सरकार परिवर्तनसँगै सबै क्षेत्रमा सुरु भएका कार्यक्रमले निरन्तरतामा स्वाभाविक प्रश्न उठ्ने गर्दछ। विश्वविद्यालयको कुलपति तथा सहकुलपतिको बहिर्गमन हुँदै गर्दा शैक्षिक क्षेत्र सुधारमा जनाइएका प्रतिबद्धता र कार्यक्रम अधुरो रहने संशय पैदा भएको छ। शुक्रबार संसदमा प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत नपाएसँगै एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन प्रक्रिया अघि बढिसकेको छ। यसले प्रधानमन्त्री एवं विश्वविद्यालयका कुलपति र शिक्षा मन्त्री एवं सहकुलपति फेरिनेछन्। सरकार परिवर्तनले शैक्षिक सुधारका कार्यक्रमको भविष्य अन्यलमा परेको छ। गत पुस 2 मा विश्वविद्यालयको कुलपति रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वविद्यालयको राजनीति अन्त्य गर्ने र पदाधिकारीहरू मेरिटको आधारमा छनौट गर्ने बताउनु भएको थियो।
त्रिभुवन विश्वविद्यालयबाट नै राजनैतिक भागबण्डाको अन्त्य गर्ने, मेरिटको आधारमा भिसी नियुक्ति गर्ने प्रतिबद्धता तपाईहरूको अगाडि व्यक्त गर्दछु र यसका निम्ति देशभित्र र विश्वभरि रहेका विज्ञ नेपालीहरूलाई विशेष आह्वान पनि गर्दछु। राजनीतिक दलहरूलाई त्रिभुवन विश्वविद्यालयमा भागबण्डा होइन, मेरिटको आधारमा नियुक्तिका लागि अग्रसर हुन अपिल गर्दछु।
त्यसैगरी गत फागुन 23 मा पदभार ग्रहण गरेसँगै शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षामा रहेको दलीय राजनीतिलाई आफ्नो कार्यकालमा अन्त्य गरेरै छोड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। विश्वविद्यालयको कुलपति र सहकुलपतिमा समेत प्राज्ञिक क्षेत्रको हुने व्यवस्थाको प्रस्ताव गर्नुभयो, जसले शैक्षिक सुधारको दिशाबोध गरेको थियो।
उच्च शिक्षामा, शिक्षा क्षेत्रमा जुन अति राजनीतिकरण हुँदै गएको छ त्यसलाई हटाउनको लागि जुन यो प्रावधानहरू छ जसमा पदेन मान्छेहरू लिडरसिप पोजिसनमा हुन्छ, त्यसलाई हटाउनको लागि चाहिँ नि अब के के प्रक्रिया थाल्नुपर्छ त्यो प्रक्रिया चाहिँ नि कानुनी प्रक्रिया थालौँ भनेर गरेको। सबै ठाउँमा नराम्रो काम गर्ने मान्छेहरूलाई राजनीतिक प्रश्रय छ र राम्रो काम गर्ने मान्छेहरूलाई पिनमै लगेर राखिदिन्छन्। जबसम्म दलीय राजनीतिकरण शिक्षा क्षेत्रबाट हट्दैन, जस्तो सुकै राम्रो भवन बनाउनुहोस्, या मजाको आरसीसी भवन बनाउनुहोस्, फ्यान्सी भवन बनाउनुहोस्, राम्रो कार्यक्रम लग्नुहोस्, त्यसले रिजल्ट दिँदैन, त्यसले नतिजा दिँदैन।
राजनीतिक दलको प्राथमिकतामा नपर्ने शिक्षा मन्त्रालयमा नयाँ दलबाट आएको नेतृत्वले केही सकारात्मक काम गरेको जानकारको बुझाइ छ। उच्च शिक्षा सहित विद्यालय शिक्षामा केही सकारात्मक पक्षहरू देखिए पनि पटक पटक सरकार परिवर्तनले गर्दा अस्थिर सरकारको नकारात्मक असर शिक्षा क्षेत्रले पनि भोगेको जानकारको तर्क छ।
लामो समयसम्म सरकार जाने अवस्था अनुमान गरिएको थिएन। यो सरकारै छोटो समयको लागि हो, किनभने 21 सिटको मात्रै शिक्षा मन्त्री जो हुनुहुन्थ्यो उहाँको पार्टीको 21 सिट मात्रै हो र त्यस पछाडि आएर दुईटा ठुला पार्टीहरू चाहिँ कम्बाइन्ड गभर्मेन्ट बनाउने अवस्था आइसकेपछि त त्यो छो त अब जाने नै भयो। तेस्रो दल प्रचण्डको नेतृत्वमा प्रधानमन्त्री अनि अब चौथो दलको नेतृत्वमा शिक्षा मन्त्रालय भएको अवस्थामा शिक्षा मन्त्रीले केही सोच, पोजिटिभ सोच राख्ने चाहना गरे भए पनि, केही निर्णय त लागू गर्ने अवस्था देखा परे पनि केही सकारात्मक, थोरै सकारात्मक नतिजा पनि आउने सम्भावना देखिएको थियो। तर अब त्यो चिज अब हुन सकेन। अब
सत्ता समीकरण परिवर्तनसँगै अहिले सुरुवात गरिएका शैक्षिक सुधारका कार्यक्रमको निरन्तरता स्वाभाविक रूपमा अब बन्ने सरकारको काममा निर्भर हुनेछ। दलीय स्वार्थभन्दा माथि उठेर शैक्षिक सुधारलाई नयाँ उचाइमा पुर्याउनु भावी सरकारको दायित्व हुनेछ। एपी वान टेलिभिजनका लागि क्यामेरामा सिमसन बराइलीका साथ विमला रोक्का, काठमाडौँ।